नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि संवाद गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाज र विभिन्न विषयवस्तुमाथि हामीले समाजका विभिन्न आयाममाथि छलफल गर्ने क्रममा आज भने हामी शिक्षाका विषयमा केन्द्रित भएका छौँ। मूलत एसईई परीक्षा सकिएसँगै एसईई परीक्षाबाट पास आउट भएका लाखौं विद्यार्थीहरू यति बेला उन्नत भविष्यको कल्पना गर्दै विभिन्न कलेजहरूमा भर्ना हुन थालेका छन्। त्यसो त एसईई परीक्षालाई उच्च माध्यमिक शिक्षाको एउटा खुड्किलाका रूपमा मात्र लिएको छ, 12 कक्षाबाट मात्रै माध्यमिक कक्षा सकिएको भन्ने अर्थ लागेको छ। तैपनि एसईई एक्जाम दिइसकेपछि, त्यसबाट पास आउट भइसकेपछि कुन विषय पढ्ने, कस्ता कलेजमा पढ्ने र आफ्नो भविष्य कस्तो बनाउने भन्ने विषयमा अहिले विद्यार्थीहरूको चिन्तन केन्द्रित भएको छ। यो सन्दर्भमा कस्ता खालका विद्यार्थीहरूका निम्ति कस्ता खालका कक्षाहरू, अहिले कस्ता खालका अध्ययनका चाहिँ जुन स्ट्रिमहरू हामीले विभिन्न खालको स्ट्रिमहरूबाट विद्यार्थीहरूलाई पढाइरहेका छौँ, विभिन्न विषयवस्तुहरू कस्ता खालका विषयवस्तुहरू चाहिँ अहिले पढाइमा आएका छन्, नेपालका कलेजहरूले कस्ता खालका शिक्षा दिइरहेका छन्, यी यावत सन्दर्भमा आज हामी छलफल गर्छौँ। र यसका निम्ति छलफल गर्न हामीसँग साउथ वेस्टर्न स्टेट कलेज वसुन्धराका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसी उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, thank you.
र अहिले एसईई सकिएको छ, हामी सिधै विषयवस्तुमा प्रवेश गरिहालौँ। एसईई सकेपछि अहिले लाखौँ विद्यार्थीहरू चाहिँ विभिन्न आफ्ना उद्देश्य अनुरूपका कस्ता खालका शिक्षा पढ्ने भनेर यति बेला चिन्तन गरिरहेको अवस्था छ। तपाईँहरूले चाहिँ कसरी विद्यार्थीहरूलाई आकर्षित गरिरहनु भएको छ? तपाईँहरूले विद्यार्थीलाई आकर्षित गर्ने खालका कस्ता खालका शिक्षाहरू तपाईँहरूले दिइरहनु भएको छ?
Thank you यो क्वेसनको लागि। अब पहिलो कुरो के छ भन्दा हामी सिधा विषयमै जाउँ भनेर भन्नुभयो, ठिक हो। यो हामीले खास भन्नुहुन्छ भने आकर्षण गर्न भनेर स्टुडेन्टहरूलाई चाहिँ कुनै त्यस्तो प्रोग्राम छैन। हामी आफै अहिले 10 वर्ष पुरानो कलेज, टेस्टेड कलेज र हाम्रो सिस्टम, हाम्रो प्रोसिड्युर, हाम्रो प्लानिङ, हाम्रो पास आउट रेसियो, हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो फ्याकल्टिज, सबै कुरो, हाम्रो रिजल्ट, हाम्रो एक्स्ट्रा करिकुलम एक्टिभिटिज, सबै चिजले यो टेस्टेड छ। त्यसले गर्दा चाहिँ हामीले कुनै त्यस्तो नयाँ चिज अहिले मार्केटमा ल्याउनु पर्ने जरुर मैले देख्दिनँ। अब स्टुडेन्टहरूलाई सबलाई थाहा छ।
भनेको के थाहा छ समग्र रूपमा स्टुडेन्टहरूले साउथ वेस्टर्न स्टेट कलेजलाई कसरी बुझेका छन् कि तपाईँले हेर्नुभन्दा?
अब कसरी बुझ्छन् भने चाहिँ के हो भन्दा अझै बढी थाहा त मार्केटले हुन्छ, स्टुडेन्टले हुन्छ, प्यारेन्ट्सले हुन्छ हो। तर मेरो बुझाइमा के छ भनेदेखि हाम्रो तपाईँले हेर्नुभयो भने अब धेरै एड पनि देख्नुहुन्न, पेपर एड पनि धेरै देख्नुहुन्न, टेलिभिजन एड पनि धेरै देख्नुहुन्न, मिडिया एड पनि धेरै देख्नुहुन्न हो। र हाम्रो के छ भने त्यही स्टुडेन्टले, पहिलाको स्टुडेन्टहरूले र प्यारेन्ट्सहरूले नै रेकमेन्ड गरेर आइरहेछन्। तर अब किन भन्ने क्वेसन चाहिँ के छ नि, मसँग सोध्नभन्दा पनि अझ उनीहरूसँग सोद्धाखेरि धेरै फाइदा हुन्छ र उनीहरूले नै धेरै बढी थाहा छ। तर अब अहिले इन्टरभ्यू दिँदै गर्दा चाहिँ मैले पनि केही भन्नुपर्ने जरुरी चाहिँ हुन्छ। र किन होला जस्तो मलाई लाग्छ भने हामी करिकुलमसँग मात्रै बेस छैनौँ। पहिलो कुरो हामीले एक्स्ट्रा एक्टिभिटी दिन्छौँ। एक्स्ट्रा एक्टिभिटी के हो भन्दा हाम्रो स्टुडेन्टलाई अहिले 50% टाइम चाहिँ करिकुलममा दिन्छौँ अनि 50% चाहिँ इसिएमा दिन्छौँ। आजको स्टुडेन्ट के हुनु पर्यो भन्दा उनीहरू देश विदेशमा काम गर्न सक्ने खालको हुनु पर्यो, एडुकेसनको क्वालिटी, र त्यसपछि हाम्रो आफैमा आइएसओ सर्टिफाइड भएको कलेज र हाम्रो सर्टिफिकेट नेपाल मात्र नभइकन संसारको कुनै पनि देशमा बिक्री हुन्छ र त्यो सर्टिफिकेट इटसेल्फ आफै बोल्छ। अब दोस्रो कुरो के रह्यो भने हाम्रो पास आउट रेसियो हेर्नुहुन्छ भने 98% चाहिँ पास आउट रेसियो छ र त्यसको हिसाबले क्वालिटीको हिसाबले पनि ठिक छ। अब हामीले वरको परको अथवा नेपालको अरू कलेजसँगको हामी कम्पेयर गर्दैनौँ अथवा हामी इन्टरनेसनल पनि कम्पेयर गर्दैनौँ र ग्लोबल हिसाबले पनि कम्पेयर गर्दैनौँ र राइट हामी के छ नि यो इन्टरनेसनल स्ट्यान्डर्ड, ग्लोबल स्ट्यान्डर्ड भनेर त्यो हिसाबले होइन, हामी हाम्रो ओन स्ट्यान्डर्ड हाम्रो देशकै हाम्रो कलेज हाम्रै स्ट्यान्डर्ड, हाम्रै हावापानी अनुसारको स्ट्यान्डर्ड, हाम्रै निड बेसले स्ट्यान्डर्ड, हाम्रै रिसोर्स बेसले स्ट्यान्डर्ड, हाम्रै स्टुडेन्टलाई चाहिने हिसाबले, प्यारेन्ट्सलाई चाहिने हिसाबले स्ट्यान्डर्ड।
भनेको आफ्नै विशिष्टकृत पहिचान छ तपाईँहरूको। तर यो त सबै कलेजले भन्छन् आजको दिनमा, धेरै जस्तो कलेजहरू अहिले चाहिँ, किनभने नेपालमा एउटा ठुलो बिजनेसका रूपमा प्राइभेट सेक्टरबाट एजुकेसनको बिजनेस चलिरहेको छ, यो त सबैको दाबी छ यस्तै। तर आजको दिनसम्म पनि विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेपछि नेपालमा रोजगारीका अवसरहरू नपाउने, आफ्नो सिप अनुसारको रोजगारी नपाउने वा रोजगारी भएका अनुसारको शिक्षा नपाउने र त्यो शिक्षा लिने र अनि आफूले काम गर्ने विषयमा एउटा ठुलो ग्याप त अहिले पनि कायमै छ। फेरि मान्छेहरूको निर्विकल्प विदेश जानुपर्ने अवस्थाहरू देखिरहेको छ,
हेर्नुहोस्, यो के छ भनेदेखि एउटै कलेजले पनि भने सुनेको छैन र भन्न आँट गर्दैन, भन्न सक्दैन। यो भन्यो भने के भन्छ भने तपाईँको कलेज कस्तो छ भनेर सोध्नुभयो भने उहाँहरूले आन्सर के दिनुहुन्छ नि, हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड छ भन्नुहुन्छ।
तर कसैले इन्टरनेसनल स्टुडेन्ट पढाएको छैन।
तर तर म के छ भने इन्टरनेसनल स्ट्यान्डर्डको परिभाषा केही छ अथवा नेसनल स्ट्यान्डर्डको परिभाषा केही छ? केही पनि छैन। र म के भन्छु भनेदेखि हामी हाम्रै वर्ड चाहिँ क्रिएसन गर्न सक्छौँ। र म के भन्छु भने हाम्रै स्ट्यान्डर्ड भने के हो भन्दा हाम्रै तपाईँको इन्फ्रास्ट्रक्चर, हाम्रै फ्याकल्टिजहरूले तिखारेर राखेका छौँ, हाम्रो स्ट्यान्डर्डलाई विभिन्न तरिकाले तिखारेर राखेका छौँ र त्यो त मार्केटले भनिरहेको छ त। र त्यसले गर्दा चाहिँ यो र त फेरि अर्को कुरो बाहिर गएको छैन भन्ने जुन छ नि, यो त ह्युमन बिइङ हो। तपाईँ अहिलेको +2 प्रोग्रामले कति थेग्यो त, यो देशभित्र थेगेको छ त, त्यो कुरो काहीँ आँकडा सरकारले छ अथवा कसै पिपुलले छ अथवा तपाईँहरू जस्तो जर्नलिस्टहरूले छ त छैन नि त। र त्यो कति थेगा छ कति थेगा छैन भनेर प्राइभेट सेक्टरले धेरै थेगा छ। यदि नेपालमा +2 प्रोग्राम हुँदैन थियो भने धेरै मान्छेहरू बाहिर जान्थ्यो अझै।
तर अब त +2 प्रोग्रामलाई यसरी छुट्टै बना।
र फेरि अब सुन्नु न, फेरि अर्को कुरो के छ नि, म बाहिरै जान हुन्न भन्ने कुरोमा मेरो मान्यता छैन।
हजुर।
बाहिर किन जानुहुन्न, म पनि बाहिर गएर आएको नि। र म मेरो ग्रोन अप धादिङमा भयो, धादिङबाट यहाँ पढेँ, एमबिएसम्म यहाँ पढेँ। मेरो चाहिँ पिएचडी मैले अमेरिकाबाट म्यानेजमेन्टमा गरेँ नि। आफ्टर पिएचडी म नेपालमा फर्केँ, नेपालमा फर्केर काम गरेँ। नेपालमा फर्केर काम गर्दा मैले लगभग 300-400 जना मान्छेले रोजगार त दिन सकेको छु नि। यो सरकारको काम थियो नि, म नेपालमा फर्केपछि त मलाई पनि रोजगार दिनुपर्ने काम, जिम्मा, रेस्पोन्सिबल, एकाउन्टेबल। तर के छ नि, म आफैले चाहिँ 300-400 जना मान्छेले रोजगार दिएर बसालेको छु नि। त्यसले गर्दा चाहिँ यो कुरो के हो भने म स्पष्ट छु। केमा स्पष्ट छु भनेदेखि म एकदम न्यून, एकदम फार रिमोट एरियामा जन्मिएर हुर्किएको र म एकदम एउटा साधारण किसानको छोरो, पढे लेखेर संसारको सबभन्दा राम्रो देशबाट पढे लेखेर अनि यही देशमा आएर काम गरेर र मैले अब म क्लियर भिजनको साथ के छ भनेदेखि म आफै क्लियर भिजन छु। के
तपाईँले पढाएका या तपाईँको चाहिँ शिक्षण संस्थामा पढ्ने विद्यार्थीहरूमा पनि आफूले चाहिँ ज्ञान हासिल गरिसकेपछि, आफूले सिप र दक्षता हासिल गरिसकेपछि फेरि यो मातृभूमिको सेवा गर्न फर्किनुपर्छ है भनेर विद्यार्थीहरूलाई त्यो खालका नैतिक शिक्षाहरू पनि पढाउनु भएको छ? तपाईँले आफ्नै ओन स्ट्यान्डर्ड भन्नुभएको छ?
हामीले हो, राइट। मैले अहिले तपाईँलाई भनिसकेँ के छ भने त 50% करिकुलममा ल्याएको छ भने 50% सिभिक एडुकेसन, नैतिक शिक्षा। हेर्नुहोस्, हाम्रो टाइटलै अहिले गएर हेर्नुभयो भने सिभिक एडुकेसन भनेर दिएका छौँ। सिभिक एडुकेसन भनेर के हो भन्दा मान्छेले अहिले पढेर धेरै डिस्टिङसन होल्डर ल्याएर जिपिए 4मा 4 ल्याएर त्यसले त्यो सर्टिफिकेटले काम गर्दैन भन्ने मैले बुझेको छु नि। र त्यसले चाहिँ अब हामी के गरिरहेको छौँ भन्दा अबको एडुकेसन के हुनु पर्यो भन्दा उसले रिजल्ट पनि ल्याउनु पर्यो, रिजल्टको साथसाथै उसलाई सिभिक एडुकेसन हुनु पर्यो। सिभिक एडुकेसन भनेको के हो भन्दा सिम्पल, उसले प्रेजेन्टेसन गर्न सक्ने खुबी हुनु पर्यो, आफ्नो मनमा लागेको कुराहरू बोल्न सक्ने खुबी हुनु पर्यो, उसले चाहिँ व्यवहार गर्न सक्ने, उसले घरमा व्यवहार गर्न सक्ने उसलाई त्यो शिक्षा हुनु पर्यो, साथीसँग व्यवहार गर्न सक्ने शिक्षा हुनु पर्यो, उसले यो सोसाइटीमा काम गर्न सक्ने, व्यवहार गर्न सक्ने हुनु पर्यो, उसलाई सबै कुरो थाहा हुनु पर्यो, ऊ क्रिएटिभ हुनु पर्यो। त्यही भएर हामी के गर्छौँ भन्दा कुनै पनि स्टुडेन्टलाई प्रब्लम दिएर सल्भ गर्न लगाउँछौँ, उसले सबै कुरो काम गर्न सक्ने खालको हुनु पर्यो। र शिक्षा त त्यो हो नि। शिक्षा हामी के गरिरहेको छौँ भने फर्मल एजुकेसनतिर गइरहेछौँ। हेर्नुहोस्, शिक्षा तिनवटा किसिमको हुन्छ, एउटा फर्मल, एउटा इन्फर्मल, एउटा चाहिँ यो इन्फर्मल र अनि त्यसपछि गएर नन फर्मल। हेर्नुहोस्, तिनवटा खालको शिक्षा हुन्छ। हामी फर्मल एजुकेसनमा गइरहेछौँ। फर्मल एजुकेसन काम के हो भन्दा करिकुलम हुन्छ, टिचर हुन्छ, क्लासरुम हुन्छ, टिचिङ एन्ड लर्निङ हुन्छ, नोट हुन्छ, होमवर्क हुन्छ, अनि फाइनली एक वर्षपछि 3 घन्टाको इक्जाम दिन्छ, इक्जामपछि पास हुन्छ। ओहो मेरो बच्चा चाहिँ 100% रिजल्ट ल्यायो, डिस्टिङसन होल्डर भयो, जिपिए 4मा 4 ल्यायो भनेर प्रमोटर पनि दङ्ग, प्यारेन्ट्स पनि दङ्ग।
त्यसै भएर तपाईँहरूले ठुल्ठुला पत्रिकामा फोटोसहित विद्यार्थीहरूको छाप्नुहुन्छ यति जिपिए ल्यायो भनेर विद्यार्थीहरूलाई भनेको मैले आम रूपमा कलेजहरूले भन्नु खोजेको।
अनि तपाईँले कहीँ देख्नुहुन्न। होइन, अरू कलेजहरू कुरै नगर्नुहोस्, मैले के छ भने मेरो कलेज बारेमा कुरो गर्नुहोस्, हाम्रो mission, vision, goal and objective कुरा गर्नुहोस्, हाम्रो स्ट्राटेजी कुरा गर्नुहोस्, हाम्रो प्लानिङको कुरा गर्नुहोस्। अरू कलेजसँग मैले अघि नै भनिसकेँ हामी कुनै कलेजसँग कम्पेयर गर्दैनौँ, किनभने हाम्रो कम्पिटिसन न बाहिरसँग छ न यो देशसँग छ। मैले आफ्नो ओन स्ट्यान्डर्ड भनेको के छ भने मैले त बुझेको छु नि, म एउटा किसानको छोरो, म जिरोबाट आएको मान्छे र मैले संसारको सबभन्दा ठुल्ठुला युनिभर्सिटी घुमेको छु, धेरै देशहरू घुमेको छु र अबको एजुकेसन मोडल यो हुनुपर्छ भनेर म भिजन क्लियर छु त मैले अरूसँग कम्पेयर किन गर्ने? No compare.
भनेको तपाईँको कलेजमा पढ्ने विद्यार्थीहरूमा आज एउटा करिकुलमको शिक्षा मात्र नभएर चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी, जीवन दर्शन, जीवन भोगाई, सिकाई, व्यवहार, परिवार, समाज, सामाजिक दायित्व, यी सारा आयामहरूको पढाइ हुन्छ भन्ने।
एकदम।
तपाईँ कहाँ कतिजना विद्यार्थी पास आउट भयो अहिलेसम्म?
हामीसँग मोर देन लगभग भयो 12-13 हजार।
भनेका ती विद्यार्थीहरू आज त्यही दिशातर्फ उन्मुख छन् जो
उन्मुख होइनन्, त्यस्तै छन्, उनीहरूले देखिरहेछन्। उनीहरू कोही आउट अफ नेपाल छ, उनीहरूले गरिरहेछन्। नेपालभित्र भएका स्टुडेन्टहरू पनि सिइओ भएको छन्, विभिन्न ठाउँहरूमा चाहिँ काम गरिरहेछन्, आफ्नै खालको चाहिँ एन्टरप्रेनरसिपको डेभलप गरिरहेछन्। उनीहरू जागिर खोज्न अब होला इच्छाको हिसाबले ब्याङ्कमा जागिर खान खोज्नु, नेपाल सरकारको जागिर खान खोज्नु एउटा पार्ट हो भनेदेखि उनीहरूले अहिले आफै उद्योग धन्दा खोलिरहेछन्, अरूलाई जब दिएर बसिरहेछन्, उनीहरू एन्टरप्रेनर बनिरहेछन्।
भनेको तपाईँको कलेजमा त्यसरी पढाइ हुन्छ जसले विद्यार्थीहरूलाई उद्यमशील बन्न पनि प्रेरित गर्छ, जो आजको आवश्यकता छ देशमा।
मजासँग मजासँग।
तर किन यति धेरै कलेज, तपाईँले तपाईँको कलेजको मात्र कुरा गरिरहँदा हामीले त हाम्रो दर्शकहरू त आम कलेजको विषयमा पनि चासो राख्नुहुन्छ, तपाईँले अघि भन्नुभयो जस्तो, तर आज पनि त्यही छ नि, +2 अध्ययन गराउने सन्दर्भमा स्कुलहरूले ठुल्ठुला चाहिँ दैनिक पेपरका चाहिँ पृष्ठहरूमा चाहिँ धेरै नम्बर लिएर आउने विद्यार्थीहरूको फोटो टाँसेर उनीहरू चाहिँ महान हुन् र थोरै नम्बर ल्याउनेको नटाँसेर उनीहरू चाहिँ खत्तम हुन् भन्ने किसिमबाट शिक्षामा र त्यो सिकाइको लाई एक ठाउँमा एउटा इकाइमा तपाईँको मेजरमेन्ट गरेर मान्छेहरूको तह छुट्याइदिइराखेका छन् नि। यस्तो खालको अभ्यास त हामीले यस्तै खालको अभ्यास नहोस् भनेर यो चाहिँ जिपिए र फेल पास भन्ने चिजलाई हटाएर आज यस्तो अवस्थामा ल्यायो नि त, एसएलसीलाई एससिई बनायो नि त, तर किन आज पनि उस्तै छ?
होइन, यो के छ भनेदेखि तपाईँको हिजो पर्सेन्टेज बेसिस थियो, अहिले चाहिँ जिपिए छ। त्यसपछि यो अब अहिले जिपिए चाहिँ नेपाल सरकारले किन राखे हुनुपर्छ भन्ने मलाई लाग्छ भनेदेखि यो इन्टरनेसनल हिसाबले सबैले बुझ्ने खालको होस् भन्ने हिसाबले राखेका हुनुपर्छ। र मोर प्र्याक्टिकल त तपाईँको पर्सेन्टेज बेसिस छ नि, तपाईँको के छ भने ए प्लस ल्याउने भयो भनेदेखि 90को 3.9को भन्दा माथिको कुरो गर्छ भनेदेखि 10%को त ग्याप छ नि। त्यो 10% ग्याप त के थियो भने जति बेला पर्सेन्ट बेसीमा त्यो थियो। त्यही भएर मैले छ नि कपी एन्ड पेस्ट ठिक छैन। यो के छ नि हाम्रो देशको लागि म स्टिल भन्छु पर्सेन्टेज चाहिँ ठिक छ, त्यो के जोसुकैले जेसै भन्नु that my own perception नि, त्यसले गर्दा चाहिँ पर्सेन्टेज बेसी ठिक छ।
पर्सेन्टेज नै ठिक छ।
त्यो म फेरि भन्छु हेर्नुहोस्, हामीले करिकुलम +2 कुरा छोड्नुहोस्, ब्याचलर मास्टर्स प्रोग्रामको म्यानेजमेन्ट प्रोग्रामको हेर्नुभयो भने कोही युके बेसको छ, कोही अमेरिकन छन्, त्यो त्यसरी करिकुलम डेभलप गर्ने नै होइन। करिकुलम केलाई कसरी डेभलप गर्ने हो भने हाम्रो देशमा त हिमाल छ, पहाड छ, तराई छ, हब छ, माउन्टेन छ, तपाईँको यो देशमा त जडीबुटी उत्पादन हुन्छ, खोला नाला छ, खरे छ। अब यो देशमा करिकुलम कस्तो करिकुलम लगाउने त? हामीले चाहिँ युके र अमेरिकाको करिकुलम यहाँ गरेर हुन्छ? त्यहाँ त हिउँ पर्छ 9 महिना र उनीहरू 100 इयर्स अगाडि बढिसकेका छन्। त्यसले गर्दा चाहिँ कुनै पनि, त्यही भएर मैले हाम्रो ओन स्ट्यान्डर्ड किन भन्दैछु भनेदेखि यो college South Western State College चाहिँ हामीले ओन स्ट्यान्डर्ड र बनाएको छौँ, जुन कुरो हाम्रो देशको गाउँबाट आउने स्टुडेन्टको महत्त्व मलाई थाहा छ, उनीहरूको पिर मर्का मलाई थाहा छ, यो गाउँमा यस्तो स्टुडेन्टको प्रब्लम यो छ भन्ने पनि थाहा छ र ग्लोबल सोसाइटीको प्रब्लम पनि थाहा छ, ग्लोबल सोसाइटीको इन्ट्रेस्ट पनि थाहा छ, ग्लोबल सोसाइटीले चाहेकोहरू पनि थाहा छ।
भनेको आज तपाईँले त्यसो भने यो भनिदिनुहोस् कि तपाईँले चाहिँ कलेजलाई पनि त्यो आफ्नो स्ट्यान्डर्डमा तपाईँले चलाइरहनु भएको छ, यस्तो खालको शिक्षा हुनुपर्छ भन्ने एउटा पर्सेप्सन पनि तपाईँमा छ भनेपछि अब हामीले उच्च शिक्षालाई विशेष गरी माध्यमिक शिक्षा त अब +2सम्म पनि +2 भनेर पनि त्यसलाई छुट्याउन नपाउने भन्ने किसिमबाट हाम्रो बहसहरू भइसकेको छ र त्यो हुन पनि त्यही भएर हामीले एसईई भनेर एसएलसीलाई एउटा ठुलो फलामे गेटका रूपमा चित्रण गरिदिँदा विद्यार्थीहरूमा त्यो मानसिक प्रेसर जुन एउटा परीक्षा पास गर्नुपर्ने प्रेसर बढी हुने, फेल भएको खण्डमा त्यसलाई चाहिँ जिन्दगीकै सबभन्दा ठुलो हार मानेर आत्महत्या समेत गर्ने अवस्था त छ नि यति बेला। यो साल पनि एसईमा पनि देखिरहेको छ। हो, यो चिजलाई सुधार्दै यो उच्च माध्यमिक तहको शिक्षा जुन मान्छेको जीवनको सबैभन्दा महत्त्वपूर्ण सिकाइको क्षण हुन्छ, यसले मान्छेको भविष्य निर्धारण गर्छ, मान्छेको करियर निर्धारण गर्छ। यो चिजलाई अब हामीले चाहिँ जीवन उपयोगी, तपाईँले भनेको जस्तो जीवन उपयोगी बनाउन चाहिँ के गर्नुपर्छ? जस्तो किनभने आयोगहरू पनि बनिराखेका हुन्छन्, विभिन्न नीतिहरू नयाँ आइराखेका हुन्छन्, तर प्र्याक्टिकल्ली चाहिँ आज पनि हाम्रोमा त्यही पुरातनवादी शिक्षाको चाहिँ त्यो एउटा दबदबा छ। अब यसलाई चेन्ज कसरी गर्ने? तपाईँहरू जस्ता एन्टरप्रेनर जो एजुकेसनमा एन्टरप्रेनरसिप गरिरहनु भएको छ, तपाईँहरूले त दाबी गरिरहनु भएको छ हामी यसरी चेन्ज गरिरहेछौँ, तर राज्यले त त्यो ड्राइभ लिएका छैन नि।
हो, तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। यो के छ भने हामीले यो एसईई दिन साथ, पास आउट हुन साथ यो फलामे गेट, आइरन गेट भनेर चाहिँ जुन खालको हाउगुजी मार्केटमा ल्याइदियो, प्यारेन्ट्सले ल्याइदियो, अनि त्यसपछि गएर स्कुल कलेजले ल्याइदियो, त्यो रङ कन्सेप्ट। यो कुनै पनि नयाँ चिज होइन नि। 10 इयर्सपछि उसले एसईई दिएर पास आउट हुन्छ त के फरक पर्यो? हिजो 8 पनि पास भएको थियो, 9 पनि पास भएको थियो, अहिले 10 पास भयो। यो ठुलो चिज होइन। यो सब हाउगुजी ल्याउनु हुँदैन थियो। यो सिम्पल नर्मल तरिकाले ऊ पास आउट हुन्थ्यो अथवा फेल हुन्थ्यो अथवा डी आउँथ्यो, ई आउँथ्यो, सी आउँछ, बी आउँछ, ए आउँछ, ए प्लस आउँछ, whatever, it doesn't matter. यो के हुन्छ भनेदेखि हाउगुजी ल्याउनु हुँदैन थियो। यस्तो हाउगुजी ल्याउनु पर्दैन। म पिएचडी गर्दा लौ पहाडै फर्क्यो भनेर हाउगुजी ल्याउनु जरुरी छ? कोही मान्छे प्रधानमन्त्री भयो भने त हाउगुजी ल्याउनु जरुरी छैन। 10 इयर्स पढेर पास आउट भएर यसलाई हाउगुजी ल्याउनु हुँदैन थियो। अब दोस्रो पोइन्ट के हो भन्दा हाम्रो देशको सरकारले पोलिसीमै चेन्ज नल्याएसम्म हुँदैन। म के भन्छु भने हामी जस्तो प्राइभेट सेक्टरमा एउटा कलेजले चेन्ज ल्याएर यो चेन्ज हुँदैन, तर केही चेन्ज त हुन्छ है।
त्यो त्यही मात्रै हुने भयो।
तपाईँले भने जस्तो very limit, it takes very long time. हेर्नुहोस् है, हाम्रो कुरो धेरैले सुन्दैन। हेर्नुहोस्, उयो हामी आफै सक्षम चाहिँ हुन्छौँ, हाम्रो कलेज सक्षम हुन्छ, हाम्रो स्टुडेन्ट सक्षम हुन्छ। लाखौँ स्टुडेन्टमा 1-2% स्टुडेन्ट सक्सेस भएर यसले नेसन बिल्डिङको लागि कुनै सपोर्ट गर्दैन, अलिकति सपोर्ट गर्छ, धेरै सपोर्ट गर्दैन। यसको लागि के गर्नु पर्यो भन्दा राज्यले नै करिकुलम चेन्ज गर्नु पर्यो। म जहिले पनि यही भन्दै आएको छु, करिकुलम के चेन्ज गर्नु पर्यो भनेदेखि हामी अहिले पनि एकदमै ट्रेडिसनल टाइपको साइन्स पढाउँछौँ, म्यानेजमेन्ट पढाउँछौँ, ह्युमेनिटिज पढाउँछौँ। स्टुडेन्टहरूलाई नो चोइस, यदि हुन साथमा नो चोइस हुन साथमा स्टुडेन्टहरूलाई अहिले के थाहा छ भनेदेखि योभन्दा धेरै क्रिएटिभ, धेरै राम्रा मोडलका करिकुलमहरू संसारमा आइसकेका छन्, ल्याइसकेका छन् भन्ने थाहा छ। हो, यो करिकुलम ल्याउनु पर्यो सरकारले र उनीहरूलाई धेरै चोइस दिनु पर्यो। अनि त्यसपछि नेपालभन्दा स्टुडेन्टहरू बाहिर जान्नन् र प्यारेन्ट्सहरूले पनि पठाउन चाहन्न, पठाउनुहुन्न। अहिले त हेर्नुहोस्, आजभन्दा 100 वर्ष पहिलाको चाहिँ कोर्स करिकुलम लगाइरहेको छ हेर्नुहोस्। अनि एकदमै होइन, रुम त त्यो छँदैछ, अर्को करिकुलम नै त्यही छ।
स्टेरियोटाइपका कक्षाहरू
हेर्नुहोस् है, तपाईँको चोइसै छैन। मलाई यहाँ इन्टरभ्यू दिन आउन त लाज लाग्छ, मैले त स्किप गरेको थिएँ नि हिजो र अस्ति त, तर किन भनेदेखि मलाई लाज लाग्छ। किन लाज लाग्छ भन्दा हामी यस्तो छौँ, उस्तो छौँ, यसो गरिरहेको छौँ भनेर ढाँटेर बोल्नलाई अप्ठ्यारो लाग्छ। हेर्नुहोस् है, विचारहरू
कुनै न कुनै रूपमा त्यो प्रथा तपाईँकोमा पनि विद्यमान छ।
होइन, विद्यमान त के छ नि, मेरो त बाध्यता छ नि। हेर्नुहोस्, किन बाध्यता छ भने यो ठाउँ त अब मैले त काम गरिरहेको छु त त्यो काम त गर्नु पर्यो, भन्नु पर्यो। अब त्यो कुरो मेरो बाध्यता हो। अब तेर्सो कुरो के छ भने मैले अलि लामो नबोलिकन सर्टकटमा भन्दैछु। अब अर्को कुरो के रह्यो भनेदेखि हामीले चाहिँ अहिले सरकारले भन्दैछ नि प्राइभेट खारेज गर्नुपर्छसम्म भन्ने काहीँ काहीँ मेसेज आइरहेछ नि, लमा त आएको छैन। मेरो भनाइ के छ भन्दा खारेज होइन, अहिले त जोइन गर्ने हो, मर्ज गर्ने हो नि, अथवा कम्पिटिसन गराउने हो। नेपाल सरकारको स्कुल, नेपाल सरकारले चलाएको चाहिँ कलेज, युनिभर्सिटीहरूलाई अब्बल बनाइदिएपछि प्राइभेट सेक्टर के छोड्छ, के कम्पिटिसनमा जान्छ? त्यसै फाल्ने त्यसै राख्ने भन्ने कुरो हुँदैन। संसारमा कुनै पनि प्राइभेट सेक्टर, स्कुल, हस्पिटल अथवा कुनै पनि उद्योग धन्दाहरू प्राइभेट सेक्टर फाले मलाई थाहा छैन। अब हामी फाल्छौँ भन्दै राख्दै गर्छौँ, राइट।
उसलाई प्रतिस्पर्धी बनाउनु पर्यो राज्यका चाहिँ।
उसलाई त के छ नि राज्यको हेर्नु संसारमा के छ भन्दा गभर्मेन्ट युनिभर्सिटीमा नपाएपछि प्राइभेटमा जान्छ, गभर्मेन्ट स्कुलमा नपाएपछि प्राइभेटमा जान्छ भने अब हामीले त त्यही खालको प्रतिस्पर्धा बनाए भयो नि।
हाम्रा विश्वविद्यालयका चाहिँ जो उपकुलपति, अब कुलपति प्रधानमन्त्री हुनुहुन्छ धेरै जसोमा, तिनीहरूले चाहिँ जो पदाधिकारीहरू छन् विश्वविद्यालयका पदाधिकारीहरू जसले चाहिँ मूलत यो शैक्षिक परिवर्तनको नेतृत्व गर्ने अवस्थामा छन्, किन तपाईँहरू त एउटा अफिलिएसन लिएर तपाईँहरू कलेज चलाइरहनु भएको छ, ती पदाधिकारीहरूले बुझेका छन् आजको समयको आवश्यकता र विद्यार्थीहरूलाई अब कस्तो खालको शिक्षा दिनुपर्छ, आजको समाजमा विश्वसँग प्रतिस्पर्धा गर्ने खालको शिक्षा यस्तो दिनुपर्छ। अब चाहिँ पुरानो चाहिँ त्यो घोकाउने पढाउने चाहिँ लम्बाइ चौडाइ कण्ठ गर्ने पढाइले काम छैन भन्ने बुझेका छन् उनीहरू।
अब बुझ्या भए, बुझ्या छैन भन्न मैले मिल्दैन, किनभनेदेखि कुलपति प्रधानमन्त्री हुनुहुन्छ, सहकुलपति शिक्षा मन्त्री हुनुपर्छ, उपकुलपति एकदम विज्ञबाट चाहिँ गएको हुन्छ, उपकुलपति चाहिँ भिसी भने चाहिँ त्यहाँको चाहिँ सबभन्दा मेजर सिओ जस्तै भएर काम गर्नुहुन्छ भने उहाँहरूले नबुझ्या भन्न त मैले मिल्दैन। फेरि बुझ्या भएछ नि त्यही खालको 100 वर्ष पुरानो चाहिँ करिकुलम राख्नुहुन्छ भन्ने नि म ठान्दैन।
भनेको पोलिटिकल लिडरसिपमा चाहिँ अलिकति ज्ञानको अभाव छ आजको दिनमा,
होइन, मतलब पोलिटिकल होस्, एकाडेमिक लिडर्स जोसुकै भए तापनि तपाईँको होइन कानुनी यस्तो छ, तपाईँको उपकुलपतिले नै चेन्ज गर्नलाई रेकमेन्डेसन गर्न त मिल्यो नि।
किनभने यो त कानुन बनाएर भोलि आउने कुरामा त पोलिटिकल नै।
त्यसले गर्दा चाहिँ हेर्नुहोस् कुरो के हो भन्दा चेन्ज ल्याउनु पऱ्यो कि तपाईँ म 42 2042 सालमा एसएलसी दिएको मान्छे, गाउँमा जन्मेर हुर्किएको मान्छेले म अहिले चेन्ज ल्याइरहेको छु कि। हेर्नुहोस् अहिलेको युथहरूको इन्ट्रेस्ट र निड अनुसारले चाहिँ म अगाडि बढिरहेको छु, नेसनको निड अनुसारले अगाडि बढिरहेको छु र संसारले पनि हेरिरहेको छु के। अहिले संसार त अहिले यहीँ पढ्न पाउँछ, यहीँ स्टडी गरेर थाहा पाउन सकिन्छ, अनलाइन इच एन्ड एभ्रिथिङ हामीसँग छ भनेदेखि हामी अलिकति फ्लेक्सिबल हुने कि अलिकति तपाईँको पुरै चेन्जमा अलि लर्निङ एटिच्युड हुने कि नहुने मात्रै भन्ने कुरो रहन्छ। नभए त हामी जस्तो मान्छे, म जतिको एज भएको मान्छे, म जतिको एजुकेसन भएको मान्छे, म जतिको त कन्जर्भेटिभ हुनु पर्यो, हुनु भएन नि त। अबको अहिले म 16 वर्षको युथको उसमा पनि जानु पर्यो, उसको निडले, निड अनुसारले भावना र निडमा जानु पर्यो र म यो तपाईँको नेसनको उसमा पनि जानु पर्यो, निडमा पनि जानु पर्यो, होइन र?
भावना बुझ्नु पर्यो उसको।
भनेदेखि मैले बुझ्ने हो भने हेर्नुहोस् है, यो हुम्ला जुम्ला कालीकोटलाई अहिले हामीले चाहिँ एकदम फार रिमोट एरिया भन्छौँ नि, त्यो ठाउँमा पनि हामीले गुड युनिभर्सिटी राख्यौँ भने ऊ 22 घन्टा फ्लाइ गरेर अमेरिका जाने अथवा 14 घन्टा फ्लाइ गरेर युरोप जानुको सट्टा 1-1.5 घन्टा फ्लाइ गरेर त्यहाँ जान चाहन्छ नि। तर त्यही ठाउँलाई हामीले हुम्ला जुम्लालाई नै
तर आज त सरकार आफै चाहिँ दलाल बनेर चाहिँ विद्यार्थीहरूदेखिबाट चाहिँ युवाहरूलाई विदेश पठाइरहेको छ,
अब हेर्नु न, संसारमा यस्तो देश होला वैदेशिक रोजगार भनेर चाहिँ एउटा नेपाल सरकारले नै एउटा विभाग खोल्ने, त्यस्तो खोल्नुहुन्छ?
त्यो भइरहेछ।
खोल्नै हुँदैन। यहीँ खोल्या छ, यहाँको ट्रेनिङ दिएर राम्रा ह्युमन रिसोर्सहरू 20-25 वर्ष उमेरका मान्छेहरू हेर्नुहोस् बाहिर गएका छन्, आफ्टर 40 इयर्स, आफ्टर 50 इयर्स भएपछि काम गर्न नसक्ने भएपछि यो देशमा आएको छ। अरू देशले ह्युमन क्यापिटल किन्छ, हेर्नुहोस् अमेरिकाले के गर्छ भने अमेरिका सिङ्गो आफैमा केही छैन, उसले के गर्छ भने संसारको राम्रो ह्युमन रिसोर्स, ह्युमन क्यापिटल उसले खरिद गर्छ। हेर्नुहोस् अब पिएचडी गर्न साथ त्यहाँको पिआर दिन्छ, ग्रिन कार्ड दिन्छ, सिटिजन दिन्छ, बस्ने ठाउँ दिन्छ, सब थोक दिन्छ।
तपाईँ छोडेर आउनुभयो,
म छोडेर आएँ, तर के छ भनेदेखि
तपाईँ छोडेर आएको राज्यले देख्दैन।
यहाँको मान्छेले देख्दैन।
होइन, यो त राज्यलाई त मतलबै छैन। राज्यलाई यो देशमा कतिले पिएचडी गरेछ, कति प्रोफेसर छ, कति मेडिकल डक्टर छ, कति लयर छन्, कति इन्जिनियर छन्, कति हाम्रो देशको लागि क्रिम ह्युमन रिसोर्स छ र कति त्यस्ता ह्युमन रिसोर्स चाहिँ आउट अफ नेपाल छन्, why they are out of Nepal भनेर त्यो खालको रिसर्च एनालाइसिस छैन। एटलिस्ट गभर्मेन्टले त के गर्नु पर्थ्यो नि, पहिलो कुरो जान्दिनु हुँदैन, अथवा दोस्रो कुरो चाहिँ त्यहाँबाट स्टडी गरी आएपछि नि यो ठाउँको लागि अपर्च्युनिटी क्रिएट गर्नु पर्थ्यो होला नि। हेर्नुहोस्, कैयौँ नेपालीहरू विदेशमा कोही ओबामाको सल्लाहकार भएर बसे, कोही उसको चाहिँ प्राइम मिनिस्टरका सल्लाहकार बनेर बसे। यस्ता मान्छेहरू त नेपालमा छन् नि, नभए हो र तिनीहरू त्यत्तिकै निस्वार्थ निशर्त नेपालमा आउन चाहन्छ।
अन्तिममा छौँ हामी, छोटकरीमा तपाईँले भनिदिनुहोस्, हामी उच्च शिक्षाकै विषयमा थियौँ र उच्च शिक्षाकै विषयलाई हामी बिट मार्छौँ कार्यक्रम। उच्च शिक्षाको हामीले विभिन्न खालको अध्यायहरूको यहाँको अभ्यासहरूको हामीले छलफल गऱ्यौँ। अब अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि अन्ततोगत्वा हामीले पढाइरहेको चिज त फेरि आज यही हो, हामीले जे पढाइरहेका छौँ त्यही हो, जसरी पढाइरहेका छौँ त्यही हो। अब हामीले नयाँ पुस्तालाई चाहिँ विकास गर्दै शिक्षामा चाहिँ तपाईँले सोचेको जस्तो, मैले सोचेको जस्तो या परिकल्पना गरिएको जस्तो शिक्षा लिएर आउन हामीलाई कति समय लाग्छ होला?
हेर्नुहोस्, हामीले चाहिँ फेरि के छ भने समष्टिगत सबैले एकै ठाउँमा एउटै बास्केटमा हाल्न still I am not agree होइन। हामीले फरक ढङ्गले गरिरहेछौँ, म त्यसलाई फेरि दावा गरिरहेको छु। किनभनेदेखि अब आफ्टर 20 इयर्स अथवा 30 इयर्स यो कुनै गभर्मेन्टले नेपालमा त्यो चेन्ज ल्याउँछ ल्याउँछ ल्याउनै पर्छ है। त्यो कन्सेप्ट हामीले आज दिएका छौँ। हेर्नुहोस् है, किनभने
भनेको त्यो खालको तपाईँले विद्यार्थी पनि त तयार गर्न सक्नुहुन्छ नि,
गरिरहेछौँ। यो कुरो के छ भने हामीले एकदम थोरै नम्बरमा गरेको कुरो मार्केटमा भिजुअल हुँदैन, भिजुअलाइज हुँदैन हेर्नुहोस्, र त्यसले गर्दा यो गरिरहेछौँ। र अब दोस्रो क्वेसन के थियो तपाईँले, राज्यले कति टाइम लाग्ला भन्नु?
होइन नि? भनेको चाहिँ हामीले यसरी दबाब सिर्जना गर्दै गर्दा अब कति समयपछि चाहिँ हामी विश्वमा यसरी प्रतिस्पर्धा गर्न लागेको शिक्षाको नीति र शिक्षाको एउटा प्र्याक्टिस हामी इस्टाब्लिस गर्न सक्छौँ होला नेपालमा अहिलेको ट्रेन्ड?
यो त यस्तो छ, यो धेरै समय लाग्दैन। यो यदि राज्यले गर्न चाहेर र भिजन भयो भने, चाहन त हरेक देशको राज्य त तपाईँको प्राइम मिनिस्टर मिनिस्टरहरूले चाहिँ आफ्नो कार्यकालमा राम्रो गरौँ भनेर चाहनुहुन्छ। अहिलेको ओली सरकार पनि एकदम मेहनत गरिरहनु भएको छ नि, तर भने अनुसारले त सक्नु भएको छैन, त्यो सकेको छैन। त्यसले गर्दा चाहिँ यो अरू देशलाई हेर्नुहुन्छ भने त 5 देखि 10 वर्षसम्ममा अथवा 15 वर्षसम्म त त्यो देशै ड्रास्टिक चेन्ज आएको छ। हेर्नुहोस्, अल्प विकसितबाट विकसित भइसकेको चाहिँ अनुभव हामीले देखिरहेछौँ भनेदेखि अमेरिका जस्तो देश जहाँ चाहिँ 50 स्टेट छन्, त्यस्तो देश त 20 इयर्समा ड्रास्टिक चेन्ज भयो। अहिले तपाईँले हरेक स्टेट हेर्नुहुन्छ भने हरेक स्टेटमा सिटी छ, हरेक स्टेटमा रोड छ, इलेक्ट्रिसिटी छ, एकदम अब्बल दर्जाको बनाएर राख्दैछ, गाउँ सहरभन्दा पनि खतरा बनाएर राखेको छ भनेदेखि 20 वर्षमा
भनेको राजनीतिक इच्छा शक्ति भयो र भिजन भयो भने त्यो चेन्ज हुन्छ।
र भिजनसहित राजनीतिक इच्छा शक्ति प्लस भिजन हुनु पर्यो। भिजन नभइकन
र तपाईँहरू जस्ता चाहिँ एन्टरप्रेनरसिपहरू गरेका, शिक्षाका एन्टरप्रेनरसिप गरेका मान्छेहरूले त्यो खालको क्रिम विद्यार्थीहरू उत्पादन गर्न सक्नु पर्यो, जो विद्यार्थीहरू जीवन उपयोगी शिक्षा हासिल गर्छन्, न कि एउटा घोकन्ती शिक्षा। त्यो हामी त्यसरी बुझ्नु पर्यो।
पर्यो।
हस्, thank you doctor साहब, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामी उच्च शिक्षाका विभिन्न आयाममाथि केन्द्रित भयौँ र अहिले यसै परीक्षा दिइसकेपछि विद्यार्थीहरू कस्तो खालको शिक्षा लिने भनेर विभिन्न किसिमले हेरिरहेका छन्, भौतारिरहेका छन्, चिन्तन गरिरहेका छन्। यो सन्दर्भमा हामीले राजधानीको वसुन्धरा स्थित साउथ वेस्टर्न स्टेट कलेजका क्याम्पस प्रमुख डाक्टर राजेन्द्र केसीसँग संवाद गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।